प्रतिपक्षमा रहँदा तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार ढाल्न एकमत देखिएको नेपाली कांग्रेसभित्र सत्तामा पुगेपछि भने विवाद बढेको छ। संघीयदेखि प्रदेशसम्म सरकार सहभागी हुँदा सभापति शेरबहादुर देउवाले एकलौटी लादेको भन्दै शेखर गगन समूहले आन्तरिक भेला गर्न थालेपछि विवाद झाँगिएको हो। संघमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा कांग्रेसले पाएको 10 मध्ये 3 मन्त्रालय मात्रै पाएको इतर समूहले प्रदेश सरकार गठनको विषयमा आफूहरूसँग छलफल नभएको भन्दै असन्तुष्टि जनाएको छ। संघमा पनि शेखर कोइराला र महामन्त्री गगन थापा समूहले 4 मन्त्री पाउनुपर्ने अडान राखेका थिए। उनीहरूको समूहबाट बद्री पाण्डे, प्रदीप पौडेल र रामनाथ अधिकारी मन्त्री बनेका छन्। तेजुलाल चौधरी पनि यही समूहबाट मन्त्री सिफारिस भएको भनिए पनि राष्ट्रपति रामचन्द्र पौडेलको कोटाबाट मन्त्री बनेका हुन्। संघीय सरकार मन्त्री पठाएको विषयमा देउबासँग इतर खेमाले असन्तुष्टि जनाएको थिएन। कांग्रेस एमाले बीचको सहमतिपछि लुम्बिनी बागमतीमा नयाँ सरकार बनेको छ। लुम्बिनीमा कांग्रेसले मन्त्री पठाइसकेको छ भने बागमतीमा पनि केही मन्त्री बनिसकेका छन्। मन्त्री छनौटमा आफूहरूलाई भूमिकाविहीन बनाइएको भन्दै कांग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले आपत्ति जनाइरहेका छन्। उनले सभापति देउबाले निरङ्कुशता लादेको दावी गरेका छन्। उनी शेखर गगन समूहका हुन्। त्यसो त शेखर गगन समूहको बैठक बसेर नै प्रदेश सरकार गठन र मन्त्री पठाउँदा सभापति देउबाले आफूहरूमाथि एकलौटी लादेको निष्कर्ष निकालेको थियो। सभापति देउबासँग आफ्नो समूहबाट पाउनुपर्ने संख्याका विषयमा कुरा राखेको भए पनि देउबाले भने उनीहरूको प्रस्तावको उपेक्षा गरेका छन्। प्रतिपक्षमा रहँदा गुट उपगुटको प्रभाव नदेखिएको भए पनि सत्तामा पुगेसँगै गुटगत कलह पुनः सुरु भएको छ। त्यसो त पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसमा आन्तरिक लोकतन्त्र भन्दा पनि स्वच्छन्द हाबी देखिन्छ। त्यसमाथि गुट उपगुटको प्रभाव धेरै देखिने पार्टी हो नेपाली कांग्रेस। हालको संघीय संसदको सबैभन्दा ठूलो दल कांग्रेस अहिले नेकपा एमालेसँगको समीकरणमा सत्तामा छ। संघदेखि प्रदेशमा सत्तामा पुगेको कांग्रेसमा अहिले मन्त्रीमा आफ्ना समूहका नपरेको असन्तुष्टि चुलिएको छ। कांग्रेस भन्नु नै गुटहरूको महासंघ भन्ने उक्ति चर्चा रहेको कांग्रेस वृत्तमा सभापति देउबा इतर समूहले मन्त्रीका आफ्ना समूहका थोरै मात्र समेटिएको भन्दै असन्तुष्टि जनाएको छ। लोकतान्त्रिक आन्दोलनको लामो विरासत बलियो जनाधार भएर पनि नेपाली कांग्रेस नेपालको राजनैतिक धरातलमा गुटकै कारण कमजोर बन्दै गएको छ। संगठन र शक्ति समेत घट्दै गएको देखिन्छ। पार्टी स्थापना कालदेखि नै कांग्रेसभित्र देखिएको गुट उपगुटको प्रभावले अहिलेसम्म छोडेको छैन। गुटकै कारण कांग्रेस कमजोर बनेको तथा निर्वाचनमा समेत त्यसले नकारात्मक असर पारेको भन्दै कांग्रेस नेताहरू गुट अन्त्य गर्न लाग्नुपर्ने बताउने गरेको भए पनि विभिन्न भातृ संगठनका पदाधिकारी भागबण्डा होस् वा मन्त्रीको भागबण्डा गर्दा गुटको प्रभाव कम हुनु साटो बढ्दै गएको देखिन्छ।